हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले को विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ स्कलरसिप र फुल पेइङतर्फको चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको थियो। हिजो मात्र यो मध्य प्रदेशले चाहिँ नतिजा निकालेको थियो र त्यसमा गौड पोलिटेक्निक इन्स्टिच्युटको चाहिँ नतिजा केही अपडेट गरेको छ। साथीहरू, तपाईँहरूले चाहिँ ctvtp2.org.np मा गएर चाहिँ त्यो अपडेटेड नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। केही चेन्ज गरेको छ, अपडेट गरेको छ भनेर चाहिँ मध्य प्रदेश कार्यालयले चाहिँ पुनः चाहिँ त्यो अपडेट गरेर चाहिँ राखेको थियो। र आजको हामी यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ अब तपाईँहरूले चाहिँ फुल पेइङतर्फ चाहिँ तपाईँको नाम चाहिँ पास लिस्टमा आयो होइन, विभिन्न कार्यक्रमहरूमा। अब चाहिँ हामी के के विकल्प छन् त्यो बारेमा कुराकानी गर्नेछौँ र विभिन्न कलेजहरूले चाहिँ अब स्वास्थ्यतर्फको विभिन्न कार्यक्रमहरूमा चाहिँ रिक्त रहेको सिटहरूको चाहिँ सूचनाहरू चाहिँ प्रकाशित गरिरहेको छ। ती सूचनाहरू पनि हामीले यस भिडियोमा चाहिँ छलफल गर्नेछौँ। 5-7 वटा कलेजहरूले चाहिँ सूचना निकालेको छ। मैले कलेक्सन गरेर हजुरहरूलाई त्यो सूचना चाहिँ जानकारी दिने चाहिँ प्रयास गर्नेछु र भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। स्वास्थ्यतर्फको कार्यक्रम चाहिँ जम्मा 27,205 जनाले चाहिँ फर्म भर्नुभएको थियो। अत्याधिक फर्म परेको थियो स्वास्थ्यतर्फ कार्यक्रममा चाहिँ। र नर्सिङतर्फ चाहिँ जम्मा 2500 सिट रहेको थियो भने त्यसमा चाहिँ 10,000 भन्दा बढी चाहिँ फर्म परेको थियो। र एचएमा चाहिँ 6,000 चाहिँ थियो सिट सङ्ख्या, यसमा चाहिँ केही कम फर्म परेको थियो। तपाईँले एचए पढ्न चाहनुहुन्छ भने विभिन्न कलेजहरूमा चाहिँ अपडेटेड न्युजहरू हेरेर र सिट सङ्ख्याहरू खाली छ कि छैन सोधेर तपाईँले चाहिँ एचएमा चाहिँ पढ्न सक्नुहुन्छ। र फार्मेसीतर्फको कुरा गर्ने हो भने 4600 कोटा थियो, त्यसमा चाहिँ अब 6500 फर्म चाहिँ परेको थियो, एप्लिकेसनहरू परेको थियो। यसमा पनि सिट सङ्ख्या फुल नै रहेको थियो। अब तपाईँहरूले चाहिँ कस्तो छ भन्दाखेरि जस्तै तपाईँहरूले पिसिएल र डिप्लोमा तहको स्वास्थ्यतर्फको चाहिँ विभिन्न कार्यक्रममा जस्तै नर्सिङ, फार्मेसीमा चाहिँ पास लिस्टमा नाम निस्केको छ, तर भर्ना सिट पाउन नसकेका विद्यार्थीहरूले चाहिँ तपाईँहरूले चाहिँ अब स्वास्थ्यतर्फको अन्य कार्यक्रमहरूमा अथवा इन्जिनियरिङतर्फ अथवा कृषितर्फ अथवा फरेस्ट्रीतर्फ अथवा होटल व्यवस्थापनतर्फ चाहिँ तपाईँहरूले चाहिँ लगायतका विषयहरूमा चाहिँ तपाईँहरू भर्ना हुन पाउनुहुन्छ। र यसका लागि चाहिँ फेरि अनलाइन फारम भर्नु पर्दैन। तपाईँहरूले चाहिँ यदि पास लिस्टमा चाहिँ नाम छ भने तपाईँले चाहिँ भर्ना हुन चाहिँ पाउनुहुन्छ होइन। आफूले चाहेको शिक्षालयमा सिधै भर्ना हुन सकिनेछ भनेर चाहिँ एक कार्यक्रममा चाहिँ इन्जिनियर उमेश कुमार मिश्राले चाहिँ परीक्षा नियन्त्रक हुनुहुन्छ, उहाँले चाहिँ जानकारी गराउनु भएको छ होइन। तपाईँले चाहिँ त्यसरी चाहिँ भर्ना हुन चाहिँ पाउनुहुनेछ साथीहरू। र विभिन्न कलेजहरूले चाहिँ अहिले चाहिँ त्यहाँ खाली भएको सिटहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ के कति सिट खाली छ त्यो सिटहरू चाहिँ प्रकाशित गरिरहेको छ। र यसै क्रममा चाहिँ विभिन्न कलेजहरूको चाहिँ मैले चाहिँ नोटिस लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जस्तै सिगन हेल्थ फाउन्डेसनले चाहिँ सूचना प्रकाशित गरेर चाहिँ त्यहाँ रहेको सिट सङ्ख्याको खाली सङ्ख्या बताएको छ। यसै गरी सामुदायिक स्वास्थ्य इन्स्टिच्युट टिकापुर कैलालीले, यसै गरी मनमोहन मेमोरियल इन्स्टिच्युट अफ मेडिकल साइन्स, यसै गरी यती साइन्स एण्ड टेक्निकल कलेज Maharajganj Kathmandu, यसै गरी जिरि प्राविधिक शिक्षालय, यसै गरी यला इन्स्टिच्युट अफ हेल्थ साइन्स प्लान्टले त्यहाँ चाहिँ स्वास्थ्यतर्फको विभिन्न कार्यक्रमहरूको चाहिँ खाली भएको सिट सङ्ख्याको बारेमा चाहिँ जानकारी गराएको छ। हामी चाहिँ क्रमैसँग यिनीहरू सबै कलेजहरूको चाहिँ के के तर्फ चाहिँ कुन कुन स्वास्थ्यतर्फको कुन कुन कार्यक्रमतर्फ चाहिँ सिट खाली छ त्यो चाहिँ कुराकानी गर्नेछौँ साथीहरू। र सुरुमा चाहिँ हामी सिगन हेल्थ फाउन्डेसनको कुरा गरौँ। यहाँ सिगन हेल्थ फाउन्डेसनले चाहिँ विद्यार्थी भर्ना सम्बन्धी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेको थियो। र यस कलेजमा चाहिँ अध्ययन हुने सिएमएलटी ल्याब टेक्निसियनतर्फ तपाईँ ल्याब टेक्निसियन पढ्न चाहनुहुन्छ भने चाहिँ खुल्लातर्फ 3 जना होइन, लक्षिततर्फ चाहिँ 3 जना र टिएसएलसीतर्फ 14 जना गरी जम्मा 20 जनाको सिट चाहिँ रिक्त भएकोले सिटिभिटीको कुनै पनि स्वास्थ्यतर्फको कार्यक्रममा जस्तै नर्सिङ, एचए, फार्मेसीमा चाहिँ प्रवेश परीक्षामा उत्तीर्ण भई वैकल्पिक सूचीमा रहेका इच्छुक विद्यार्थीहरू भर्नाका लागि यस कलेजमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको थियो। र सम्पर्क ठेगाना चाहिँ शिवकुटी भवन, नारायण गोपाल चोक, शङ्कर मार्ग, थान ठिक पछाडिपट्टि भनेर काठमाडौँ भनेर फोन नम्बर चाहिँ साथीहरू टिप्नुहोला। तपाईँले यदि ल्याब टेक्निसियन CMLT पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ खुल्लातर्फ 3 सिट खाली, लक्षित वर्गतर्फ चाहिँ 3 सिट खाली र TSLT 14 सिट खाली गरेर जम्मा 20 सिट चाहिँ खाली रहेको भनेको रहेको छ। र फोन नम्बर चाहिँ 9841700535 रहेको छ, अर्थात् अर्को चाहिँ 4374 690 चाहिँ रहेको छ। यो चाहिँ सिगन हेल्थ फाउन्डेसनको चाहिँ कुरा गरेँ, सिगन हेल्थ फाउन्डेसन रहेको छ। तपाईँले चाहिँ यो फेसबुकतिर अथवा गुगलतिर सर्च गरेर पनि यो सम्बन्धी चाहिँ बुझ्न सक्नुहुन्छ र कलेजमा सम्पर्क गरेर के कस्तो छ चाहिँ सिट सङ्ख्या त्यो पनि बुझ्न सक्नुहुनेछ। र तपाईँले चाहिँ फेसबुकमा सिगन हेल्थ फाउन्डेसन भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ खाली रहेको कुरा चाहिँ अर्को भनेको चाहिँ सामुदायिक स्वास्थ्य इन्स्टिच्युट ICH Tikapur कैलालीमा पनि खाली रहेको भनेर चाहिँ यहाँ नोटिस प्रकाशित गरेको छ। यो चाहिँ डिप्लोमा प्रमाणपत्र तह चाहिँ सामान्य चिकित्सातर्फ HA कार्यक्रमहरूको पूर्ण शुल्कतर्फ रिक्त सिटहरूको चाहिँ छनौटका लागि चाहिँ निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको थियो। यो सूचना प्रकाशित मिति चाहिँ 2082 5/9 गते चाहिँ यो सूचना प्रकाशित भएको थियो। र यहाँ चाहिँ सूचनामा के भनेको छ भन्दाखेरि शैक्षिक सत्र 82-83 का लागि चाहिँ यस सामुदायिक स्वास्थ्य इन्स्टिच्युट टिकापुर कैलालीमा चाहिँ सामान्य चिकित्सा HA अध्ययनका लागि चाहिँ कोटा रिक्त भएको हुँदा चाहिँ सूचना प्रकाशित भएको मितिले 7 दिनभित्रमा, यो चाहिँ 5/9 गते प्रकाशित सूचना भएको हो। अब 7 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ नेपालभरिबाट प्रवेश परीक्षा दिएका HA nursing फार्मेसीको परीक्षा उत्तीर्ण परीक्षार्थीहरूले म्याद दिनभित्रमा चाहिँ निवेदन दिई सिट सुरक्षित राख्नुहुन जानकारी गराइन्छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको थियो। यो चाहिँ सामुदायिक स्वास्थ्य इन्स्टिच्युट ICH, तपाईँले चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ यहाँ चाहिँ सामान्य चिकित्सा HA तर्फको चाहिँ 21 जना चाहिँ रिक्त सिट रहेको छ। र नोटमा के पनि भनेको छ भन्दाखेरि तपाईँले सिफारिस भई आएका 16 जनामध्ये कोही भर्ना भएनन् भने पनि सो सिट समेत जोडी रिक्त सिट सङ्ख्या थप हुनेछ भनेको छ। यो चाहिँ तपाईँले चाहिँ सामुदायिक स्वास्थ्य इन्स्टिच्युट ICH Tikapur कैलालीको कुरा गरेँ। तपाईँले चाहिँ कलेजमा सम्पर्क राखेर तपाईँले HA पढ्न चाहनुहुन्छ भने यहाँ चाहिँ सिट खाली रहेको छ भनेर चाहिँ 21 सिट खाली रहेको छ भनेर चाहिँ सूचना प्रकाशित गरिएको थियो। र अब अर्को तर्फ जाउँ हामी, मनमोहन मेमोरियल इन्स्टिच्युट अफ मेडिकल साइन्सतर्फ चाहिँ को चाहिँ नोटिस रहेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो नोटिसमा जस्तै डिप्लोमा प्रमाणपत्र तर्फ मेडिकल ल्याब टेक्नोलोजी र रेडियोग्राफीतर्फ पूर्ण शुल्कीयतर्फ चाहिँ रिक्त सिटहरूमा छनौटको लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको छ। यो सूचना चाहिँ सूचना प्रकाशित मिति चाहिँ 2082 5/12 गते चाहिँ यो सूचना प्रकाशित गरेको हो। र उक्त विषयमा चाहिँ यी मनमोहन मेमोरियल इन्स्टिच्युट अफ मेडिकल साइन्स Soaltee मोडमा मेडिकल ल्याब टेक्नोलोजी र रेडियोग्राफी कार्यक्रममा तपसिल उल्लेखित कोटामा रिक्त हुन गएकोले रिक्त कोटाहरूमा सिटिभिटीको कुनै पनि स्वास्थ्य कार्यक्रममा प्रवेश परीक्षा उत्तीर्ण भए कुनै पनि कार्यक्रममा तपाईँ चाहिँ उत्तीर्ण हुनुभएको छ, तपाईँको पास लिस्टमा नाम छ भने चाहिँ इच्छुक विद्यार्थीहरूले नो अब्जेक्सन पत्रसहित यस कलेजमा भाद्र 17 गतेभित्र चाहिँ हृदयपूर्वक निवेदन दर्ता गर्नुहुन अनुरोध छ भनेको छ। तपाईँ चाहिँ यहाँ चाहिँ यो चाहिँ 12 गते सूचना प्रकाशित भएको छ, 17 गतेभित्र चाहिँ तपाईँहरू यहाँ निवेदन दिन जानुपर्ने हुन्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि मेडिकल ल्याब टेक्नोलोजी CMLT तर्फ चाहिँ पूर्ण शुल्कतर्फको चाहिँ 24 जनाको सिट खाली छ भनेको छ। त्यसै गरी रेडियोग्राफीतर्फ चाहिँ पूर्ण शुल्कतर्फको चाहिँ 27 जनाको चाहिँ सिट खाली छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ मनमोहन मेमोरियल इन्स्टिच्युट of the medical science काठमाडौँमा रहेको छ। र फोन नम्बर भनेको 01 5908745 रहेको छ एउटा फोन नम्बर। अर्को फोन नम्बर तपाईँ टिप्न सक्नुहुन्छ 01 5917324 रहेको छ। अर्को फोन नम्बर 9841 81 12 11 रहेको छ। यी फोन नम्बरमा तपाईँले चाहिँ फोन गरेर चाहिँ सिट सङ्ख्याको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ 17 गतेभित्रमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। यसमा चाहिँ अर्को रहेको छ, अर्को खाली भएको भनेको अर्को यती साइन्स एण्ड टेक्निकल कलेज भनेको छ, महाराज काठमाडौँमा रहेको छ। यो चाहिँ 5/13 गते सूचना प्रकाशित भएको हो। र यहाँ चाहिँ डिप्लोमा प्रमाणपत्र तथा पूर्ण शुल्कतर्फ रिक्त सिटहरूमा भर्नाका लागि निवेदन दर्ता गराउन सम्बन्धी सूचना भनेको छ। र यहाँ चाहिँ सूचनामा भनेअनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोतिनो भक्तपुरद्वारा शैक्षिक सत्र 82-83 मा अध्ययन गर्नका लागि मिति 2082 4/5 गते प्रकाशित गरेको सूचना अनुसार स्वास्थ्य संकायतर्फ पूर्ण शुल्कतर्फ कार्यक्रममा बागमती प्रदेश कार्यालयले 2082 5/2 गते मुख्य उम्मेदवारको रूपमा भर्ना सिफारिस गरिएका उम्मेदवारहरूको भर्ना हुने अन्तिम मिति चाहिँ 2082 5/11 गते पश्चात यस कलेजमा सञ्चालित तपसिल बमोजिम कार्यक्रममा चाहिँ उल्लेख गरिएको चाहिँ सङ्ख्याहरू सिटहरू चाहिँ रिक्त हुन आएको हुँदा देशभरिबाट सोही कार्यक्रममा वा अन्य स्वास्थ्य कार्यक्रमहरूमा भर्नाको सिफारिसको सूचीमा परेका चाहिँ उम्मेदवारहरूका लागि चाहिँ यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्रमा चाहिँ तपाईँहरू चाहिँ शिक्षालयमा भर्ना हुनको लागि लिखितपूर्वक निवेदन दिनु हुन अनुरोध छ भनेको छ। साथै विद्यार्थी भर्ना गर्दा चाहिँ भर्ना निर्देशिका 2082 बमोजिम चाहिँ गरिने बेहोरा उल्लेखित छ भनेको छ। यो सूचना भनेको तपाईँको चाहिँ 13 गते प्रकाशित भएको थियो। 5 दिनभित्र भनेपछि त्यहाँ 5 दिनभित्र त्यो 13 गते पश्चात 5 दिनभित्र चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के के सिट खाली छ भन्दाखेरि यहाँ चाहिँ मेडिकल ल्याब टेक्नोलोजीको खुल्लातर्फ 14 होइन, रेडियोग्राफीतर्फ चाहिँ 27, यसै गरी फिजियोथेरापीतर्फ चाहिँ 37 सिट चाहिँ खाली रहेको भनेर चाहिँ सूचनामा जानकारी गराएको छ। तपाईँले यी कार्यक्रमहरू अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ यती साइन्स एन्ड टेक्नोलोजी कलेज महाराजगञ्ज काठमाडौँमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर 45 18 13 4 रहेको छ। अर्को फोन नम्बर भनेको तपाईँको 45 28 34 9 रहेको छ। यी फोन नम्बरहरूमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर चाहिँ यी सिट सङ्ख्या के कस्तो रहेको छ बुझ्न सक्नुहुन्छ र भर्ना हुन जान सक्नुहुन्छ। तपाईँले यी कार्यक्रमहरूमा चाहिँ अध्ययन गर्न चाहनुहुन्छ भने भन्ने रहेको छ। अर्को भनेको चाहिँ 13 गते नै अर्को सूचना प्रकाशित भएको थियो। यो चाहिँ पिसिएल मिडवाइफरीतर्फ कार्यक्रमको चाहिँ पूर्ण शुल्कतर्फ चाहिँ रिक्त सिटहरूका लागि छनौटको लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद जिरि प्राविधिक शिक्षालय जिरि 5 दोलखामा रहेको छ। यसमा चाहिँ मिडवाइफरीतर्फ खुल्लातर्फ 3 जना, टिएसएलटीतर्फ 1 जना र लक्षित वर्गतर्फ 1 जना चाहिँ खाली रहेको भनेर चाहिँ जानकारी गराएको छ। यहाँ पनि तपाईँले चाहिँ यसमा पनि सम्पर्क गरेर चाहिँ तपाईँले चाहिँ सिट सङ्ख्या बुझ्न सक्नुहुन्छ। पिसिएल मिडवाइफरी पढ्न चाहनुहुन्छ भने यी सिट सङ्ख्या चाहिँ खाली भएको भनेर जानकारी गराएको छ। अर्को भनेको तपाईँले चाहिँ यला इन्स्टिच्युट अफ हेल्थ साइन्समा पनि पढ्न सक्नुहुन्छ। त्यहाँ यला इन्स्टिच्युट अफ हेल्थ साइन्सले आफ्नो फेसबुकमा चाहिँ 4 दिन अगाडि एउटा पोस्ट गरेको थियो। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि एसईई परीक्षा पास गरेर पिसिएल नर्सिङ नपाएर चिन्तित हुनुहुन्छ या एनजी लागेर मेडिकलतर्फ पढ्नबाट वञ्चित हुनुभएको छ या फर्म भरेर पास लिस्टमा मात्र नाम आएको छ या एसईमा चाहिँ कम जिपिए आएको छ या फर्म भर्न नै छुटाउनु भएको छ, अब चिन्ता नलिनुहोस्। विगत 18 वर्षदेखि चाहिँ सिएमएलटी मेडिकल ल्याब टेक्नोलोजी सञ्चालन यस कलेजले सञ्चालन गर्दै आइरहेको छ र ल्याब स्टुडेन्टको लागि पहिलो रोजाइको नै यो कलेज भएकोले समयमै भर्ना गरी आफ्नो जीवन मेडिकलतर्फ बनाउनुहोस् भनेर चाहिँ यो कुमारीपाटी ललितपुर नियर सातदोबाटो रहेको कलेजले चाहिँ आफ्नो फेसबुक पोस्टमा चाहिँ यो पोस्ट गरेको छ। तपाईँले यला इन्स्टिच्युट अफ हेल्थ साइन्समा पनि सम्पर्क गरेर तपाईँले सिएमएलटी मेडिकल ल्याब टेक्नोलोजी पढ्न सक्नुहुन्छ। यहाँ पनि सम्पर्क नम्बर रहेको छ 9813177585 रहेको छ। अर्को नम्बर भनेको 9865337096 रहेको छ। अर्को नम्बर भनेको तपाईँले चाहिँ 9846808009 रहेको छ। यो तपाईँले यो यला इन्स्टिच्युट अफ हेल्थ साइन्समा पनि मेडिकल ल्याब टेक्नोलोजीको तर्फ चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यी चाहिँ मैले आफूले भेटेको खाली रहेको सिट सङ्ख्याको चाहिँ जानकारी गराएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ नेपाली सिआरई इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।